आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मैले निरन्तर रूपमा कुण्डली अथवा चिना हेर्ने ज्योतिष ज्ञानको बारेमा विभिन्न भिडियोहरू लिएर उपस्थित भएको छु। त्यसै क्रममा आजको यो ग्रहको तत्त्व भन्ने जुन विषयवस्तु छ त्यसैलाई लिएर म उपस्थित भएको छु। ग्रहको तत्त्व एकदमै महत्त्वपूर्ण हुने गर्दछ। ज्योतिष ज्ञान अन्तर्गत हामीले ग्रहलाई कुन तत्त्वका आधारमा विभाजन गरेका छौँ अथवा कुन तत्त्वको ग्रह छ त्यो तत्त्व अनुसारको फल प्राप्त हुन्छ र त्यो स्वभाव, मान्छेको स्वभाव पनि त्यो अनुसार हुन सक्छ। त्यसकारण यो एकदमै महत्त्वपूर्ण ज्ञान हो, यसलाई पुरै हेर्नुहोला। आत्मीय मित्रहरू, यदि यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। तलको रातो बटनमा सब्स्क्राइब लेखेको बटनमा दबाउनुहोला र त्यहाँ नजिकै रहेको बेल आइकन छ त्यसमा पनि दबाउन नभुल्नुहोला। त्यो बेल आइकनमा दबाएपछि तपाईले निरन्तर रूपमा मैले बनाएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ, जसले गर्दा मैले राखेका भिडियोहरू सबैभन्दा छिटो तपाईले नै हेर्न पाउनुहुनेछ। आत्मीय मित्रहरू, मैले एउटा कुरा बताउन चाहन्छु। यो ज्योतिषशास्त्रको भिडियो बनाइरहँदा मैले केही भिडियो बनाइसकेको छु। ज्योतिषशास्त्र इन नेपाली भन्ने प्लेलिस्ट बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यति बनाइरहँदा मैले सामान्यतया सामान्य ज्ञानहरू मैले दिइसकेको छु र अब एडभान्स लेभलको ज्ञानका लागि तपाईँ तयारी हुनुहोस्। र केही मित्रहरूले भन्नुभएको छ योभन्दा अझै एडभान्स लेभलको ज्ञान चाहियो। मैले निरन्तर रूपमा दिने नै छु, त्यसमा तपाईँले कुनै चिन्ता नगर्नुहोला, किनभने यो समय अनुसार त्यो ज्ञान आउने नै छ र हामीले धैर्य पनि गर्न सक्नुपर्छ। जति तपाईँले ज्ञान लिनुभएको छ त्यसलाई व्यवहारमा उतार्नुहोस् र त्यसलाई चाहिँ आफ्नो ज्ञानको एउटा क्षेत्र बनाउनुहोस् अनि बिस्तारै तपाईँलाई मैले यसभन्दा एडभान्स लेभलका ज्ञानहरू पनि पस्कँदै जानेछु। एडभान्स लेभलमा त जानु नै छ, किनभने मेरो लक्ष्य नै त्यही हो। त्यसकारण नआत्तिनुहोला, धैर्य गर्नुहोला। आत्मीय मित्रहरू, तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लागेको छ त्यसको बारेमा जस्ताको तस्तै कमेन्टहरू गर्नुहोला। र आत्मीय मित्रहरू, मैले एउटा आग्रह गर्न पनि चाहेँ, यदि तपाईँले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो अथवा सेयर गर्नुभयो भने यो भिडियो धेरै मान्छेहरूका माझमा पुग्नेछ र धेरै मान्छेहरूले यो ज्ञान प्राप्त गर्न सक्नेछन्। यो ज्योतिष शास्त्रलाई सजिलो तरिकाले अध्ययन गर्नका लागि धेरैजना लालायित हुनुहुन्छ होला, धेरैजनाले यस्ता भिडियोहरू खोज्नु भएको छ भने उहाँहरूको लागि यो एउटा अत्यन्तै राम्रो प्लेटफर्म हुनेछ। तपाईँले त्यसका लागि पनि सहयोग गरिदिनुहोला। आत्मीय मित्रहरू, यो ग्रहको जुन तत्त्व भन्ने विषयवस्तु छ त्यो एकदमै महत्त्वपूर्ण छ ज्योतिष शास्त्रमा, किनभने ज्योतिष शास्त्रमा ग्रहको तत्त्व अनुसार नै हामीले कुनै पनि व्यक्तिको भविष्यवाणी गर्दछौँ। कुनै पनि व्यक्तिको व्यक्तित्व पनि यसबाटै निश्रित हुने गर्दछ र कस्तो प्रकारको व्यक्ति हो भन्ने कुरा हामीले यसैबाट जान्न सक्दछौँ। पहिलो छ पृथ्वी तत्त्व। पृथ्वी तत्त्व भएको एउटै मात्र ग्रह छ बुध। बुध भनेको पृथ्वी तत्त्व भएको ग्रह हो, जसको जुन भौतिक सम्पत्ति सँग सम्बन्धित हुन्छ र इकोनोमिकल कन्डिसनसँग यो सिधै जोडिएको हुन्छ। जुन फिनान्सियल कन्डिसन छ हाम्रो, पैसा अथवा सम्पत्तिसँग सम्बन्धित यो पृथ्वी तत्त्व अथवा बुध ग्रह नरम स्वभाव भएको व्यक्ति, घमण्ड नगर्ने खालको व्यक्ति हुन्छ, राम्रोसँग बोल्ने, अरूसँग असल सम्बन्ध स्थापित गर्ने त्यस्तो टाइपको हुन्छन् र यो फिनान्सियल कन्डिसनमा त बुधको एकदमै ठुलो हात हुने गर्दछ। दुई नम्बरमा आकाश तत्त्व। आकाश तत्त्वमा पनि बृहस्पति ग्रह हुने गर्दछ। आकाश भनेको एउटा फैलावटको ग्रह हो, जुन चाहिँ अनन्त अनन्तसम्म फैलिएको हुन्छ। उसको हृदय फराकिलो हुने गर्दछ, उसको सम्बन्ध धेरैजनासँग राम्रो हुन्छ र राम्रो सम्बन्ध स्थापित गर्न सक्षम हुने गर्दछ। ज्ञानको एउटा प्रतीकको रूपमा यसलाई हामीले लिन सकिन्छ। त्यसकारण आत्मीय मित्रहरू, एउटा ज्ञानको प्रतीकका लागि यो बृहस्पति ग्रह एकदमै ठुलो भूमिका खेलेको हुन्छ। आध्यात्मिकता, कुनै पनि व्यक्ति अध्यात्मप्रति रुचि राख्ने हुन्छ, जुन आकाश तत्त्व बृहस्पति राम्रो छ भने र सहयोगी भावना भएको व्यक्ति हुने गर्दछ बृहस्पति ग्रहको कारणले। अग्नि तत्त्व भनेको सूर्य र मङ्गल, यिनीहरू अग्नि तत्त्व भनेको एकदमै खरो प्रवृत्तिका हुने गर्दछन्। यो अग्नि तत्त्व भनेको सुरुवात गर्ने शक्तिको रूपमा जान्नु जरुरी छ। हाम्रो चाहिँ सूर्य र मङ्गल राम्रो भयो भने त्यो व्यक्ति साहसी हुन्छ अथवा सुरुवात गर्न सक्छ। शुद्धिकरणको यो तत्त्व पनि हो अग्नि तत्त्व, पावर स्ट्रेन्थ पनि यसैमा हुने गर्दछ। त्यसकारण यो सूर्य र मङ्गलले मान्छेलाई राम्रो छ भने एउटा राम्रो म्यानेजमेन्ट ग्रुपमा माथिल्लो लेभलमा लिडिङ पावरमा पुर्याउने गर्दछ, यो कुरा पनि बुझ्नुहोला। र वायु तत्त्व रहेको छ, शनि राहु केतु भनेका वायु तत्त्व हुन्, जुन चाहिँ वायु भनेको एउटा फ्लो अथवा निरन्तरता भएका ग्रहहरू हुन्, तत्त्व हो। डिजायर्ससँग सम्बन्धित, एट्याचमेन्ट, घमण्ड, यस्ता व्यक्तिमा वायु जस्तो चाहिँ माथि माथि उड्ने अथवा उनीहरूको कन्डिसन माथि माथि सैर गर्ने, सपनामा रमाउने अथवा चाहिँ आफूलाई माथिल्लो लेभलको ठान्ने खालको प्रवृत्ति हुने गर्दछ। यो एउटा चाहिँ फ्लो हो, जीवनको एउटा फ्लो, जसले चाहिँ जो निरन्तर रूपमा परिवर्तन भइरहन्छ भन्ने कुरालाई सङ्केत पनि गर्दछ। र जल तत्त्व पाँचौँ नम्बरमा रहेको छ, चन्द्र र शुक्र। जल तत्त्व भनेको शान्त स्वभाव भएको एउटा तत्त्व हो, जसले इमोसनलाई सङ्केत गर्दछ। हामीभित्रको इमोसन अथवा भावनाको तीव्रतालाई, अनि यसले हामी कम्फर्ट्स अथवा हामी सुविधाको एउटा तत्त्व पनि हो, सुविधाको सङ्केत पनि हो, जसले ह्याप्पिनेस, खुसी पनि सजिलै बनाइदिन्छ, सानो सानो कुराले प्रभाव पार्छ र स्वभाव पनि शान्त हुने गर्दछ यदि चन्द्र र शुक्र राम्रो छ भने। यो एउटा प्रेमपूर्ण ग्रह पनि हो अथवा चन्द्र र शुक्र पनि प्रेमका एउटा प्रतीक पनि हुन्। जल तत्त्वले पनि त्यसलाई सहयोग गरेको हुन्छ। आत्मीय मित्रहरू, तत्त्वको आधारमा हामीले यो कुण्डलीलाई अध्ययन गर्नु अत्यन्तै जरुरी छ। यति मात्रै होइन, विभिन्न कुराहरू छन्, जस्तो ग्रहको विभिन्न तत्त्वहरू, राशिको तत्त्व पनि हामीले पढ्नै बाँकी छ, आउनै बाँकी छ। मैले योभन्दा पछाडि राशिका तत्त्वहरू पनि ल्याउने छु र अर्को कुरा मैले चाहिँ स्त्री पुरुष ग्रहहरू पनि लिएर आउनेछु। विषयहरू धेरै छन्, तर पनि हामीले त्यसलाई क्रमशः रूपमा धैर्यताका साथ अध्ययन गर्दै गयौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। यो कुरालाई मध्यनजर राख्नुहोला। तपाईँको धैर्य अत्यन्तै आवश्यक छ। तपाईँ धैर्यवान बनेर अगाडि बढ्नुहोस्। म छँदैछु, मेरो सहयोग साथ तपाईँलाई हुने नै छ। हरेक क्षण हरेक पल मैले सहयोग गर्ने नै छु र ज्योतिषशास्त्र सम्बन्धी अनेकन भिडियोहरू बनाउने छु र मैले निरन्तर रूपमा यो प्रक्रियालाई पुरा गर्नेछु र तपाईँ मेरो साथमा हुनुहुन्छ। एउटा लाइक जसरी पनि दिनुहोस्, किनभने तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँको उपस्थिति एउटा लाइकले गरोस् र तपाईँलाई विभिन्न कुराहरू सोध्नु मन छ भने कमेन्ट गर्नुहोला। तर पनि मैले कमेन्ट गर्नुभएको छ केही साथीहरूले, यो बनाउनुहोस् यो बनाउनुहोस्, तर मैले अहिले उत्तर दिँदिनँ, किनभने मैले त्यसको भिडियोहरू बनाउने नै छु। यो समय त्यो जान्ने होइन, तर एक दिन त्यो बेला आउनेछ, तपाईँले त्यसलाई जान्नुहुनेछ। मैले तपाईँलाई एउटा असल व्यक्तिका रूपमा मैले लिएको छु र त्यही आधारमा मैले निरन्तर रूपमा भिडियो बनाउँदै गएको छु र तपाईँ पनि यसमा सहभागी हुनुहुन्छ, तपाईँको साथ सँगसँगै छ भन्ने कुरा नभुल्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ। तपाईँको साथले नै हामी अगाडि बढ्दछौँ। आजका लागि यति नै। आजको तपाईँको दिन शुभ रहोस्। धन्यवाद।